सन् 1968, स्थान अमेरिका। अमेरिकाका एकजना मान्छे जसको नाम हो रबर्ट एम। रबर्टले आफ्नो छोरा क्रिसलाई लिएर क्रस कन्ट्री मोटरबाइक यात्रा गर्छन् र यो यात्राबाट उनले थुप्रै कुरा सिक्छन्, थुप्रै कुरा जो जिन्दगीले सिकाउन सक्थ्यो ती सबै कुरा एउटै यात्राबाट सिक्न भ्याउँछन्। त्यसपछि त्यो यात्रामा आधारित रहेर बायोग्राफिकल अर्थात् आत्मकथाको रूपमा एउटा उपन्यास लेख्छन् र यो उपन्यासको नाम Zen and Art of Motorcycle Maintenance राखिन्छ। अनौठो नाम, Zen and Art of Motorcycle Maintenance। यो किताब वर्षौँ लगाएर लेखी त भ्याउँछन् उनले। यो उपन्यास पब्लिस गर्नको लागि, प्रकाशित गर्नको लागि प्रकाशकहरूको माझ पुर्याइन्छ, तर त्यो उपन्यासलाई रिजेक्ट गरिन्छ। एउटा त लेखक नौलो र अर्को यो टाइपको नोभल अर्थात् उपन्यास बजारमा खासै चल्दैन। त्यसकारण यो उपन्यासलाई एउटा कम्पनीले, पब्लिसरले रिजेक्ट गर्छ अनि त्यो रिजेक्ट गरेपछि उनलाई एक किसिमको च्वास त लाग्छ नै, लाग्यो नै। त्यसपछि उनले त्यही उपन्यासमा अझै केही थप घट गरेर सुधार गर्नु पुग्छ। फेरि अर्को पब्लिसर कहाँ पठाइन्छ, त्यसले पनि रिजेक्ट गरिदिन्छ अनि फेरि थप च्वास लाग्छ, दुःख लाग्छ, तर फेरि त्यो उपन्यासलाई थप सुधार्छन् यिनले। तेस्रोपल्ट पनि पठाइन्छ कुनै अर्को पब्लिसर कहाँ, प्रकाशक कहाँ, तेस्रोपल्ट पनि रिजेक्टै भएर फर्किन्छ उपन्यास। एवं रीतले 100 पल्टभन्दा बढी रिजेक्ट भयो त्यो उपन्यास। 100 पल्टभन्दा बढी रिजेक्ट भयो त्यो उपन्यास। Can you imagine it? झन्डै 6 वर्षको दरमियानमा 100 पल्टभन्दा बढी प्रकाशकहरूले रिजेक्ट गरेर पठाएपछि ऊ त हार खानुपर्ने होइन, नहुने रहेछ, मेरो उपन्यास त कसैले नछाप्ने रहेछ। एउटा पब्लिसरले हो त, सय सय पब्लिसरले त्यसलाई रिजेक्ट गरिसकेको छ, कामै नलाग्ने उपन्यास, बजारमा नचल्ने उपन्यास भनेर हार मार्नुपर्ने। तर उनले भने त्यो उपन्यासलाई हरेकपल्ट रिजेक्ट भएर फर्किँदा अझै राम्रो पार्दै लगे, अझै सुधार्दै लगे। अन्ततः 1974मा एउटा पब्लिसरले त्यो उपन्यास प्रकाशित गर्न मान्छ, पब्लिस हुन्छ र त्यसपछि त्यो उपन्यास इतिहास बन्छ। त्यो उपन्यास यति चल्छ, यति चल्छ, यति चल्छ, यति चल्छ, अहिलेसम्मको हिसाब राख्दा 50 लाखभन्दा बढी कपी त्यो उपन्यासको बिकिसकेको छ। 25वटा भन्दा बढी भाषामा ट्रान्सलेट भइसकेको छ। योभन्दा ठुलो कुरा अहिले त्यो उपन्यास अमेरिकाको थुप्रै कलेजमा टेक्स्ट बुकको रूपमा समेत पढाउन थालेको छ। एकपछि अर्को पुरस्कार त्यसमा बर्सिन थालेको छ। सो ध्यानपूर्वक, हरेक हार जितभन्दा कम हुँदैन, हरेक असफलता सफलताभन्दा कम हुँदैन, हरेक दुःख सुखभन्दा कम हुँदैन। दुर्भाग्य मान्छे हरेस खान्छन्। एकचोटि नेपालका मदन कृष्ण हास्य कलाकार, हास्य सम्राट भनिन्छ जसलाई, एकजना केटाले अटोग्राफ लेखाउन गएको थियो अनि उनले दुई लाइनमा लेखिदिए, बाबु जीवनमा दुई चिज खाँदै नखानु, एउटा चरेस अर्को हरेस। यो दुई चिजबाट बच्नु। एकचोटि उपन्यास फर्कनु असफल भएर दुईचोटि फर्कनु, तिनचोटि फर्कनु भनेको बोक्रे पारामा बाहिरबाट हेर्दा यो दुःखद कुरा हो, ला मेरो उपन्यास छापिएन, यत्रो मेहनत गरेर लेखिएको तर छापिएन। तर त्यो नछापिनु नेगेटिभ कुरा भए पनि यसले पोजिटिभ कुराको द्वार कसरी खोलिदियो? छापिएको भए सुध्रिँदैन थियो त्यो उपन्यास, नछापिएकोले त्यसलाई सुधार्ने अवसर मिल्यो। 100पल्ट नछाप्दा 100पल्ट सुधार्ने अवसर मिल्यो। That is, त्यसकारण हरेक हार ठुलो जितको तयारी हो, हरेक दुःख ठुलो सुखको तयारी हो। Can you imagine? बोक्रामा दुःख, गुदीमा सुख हुन्छ। अनि यो पनि सत्य हो, बोक्रामा सुख, गुदीमा दुःख। सो यो उपन्यासले आफै एउटा दर्शन पस्किएको छ। यो उपन्यास लेख्ने सिलसिलामा लेखकले, यो उपन्यास प्रकाशित गर्ने सिलसिलामा लेखकले भोगेका कुरा आफै सफलताको दर्शन बन्न पुगेको छ, रोड म्याप बन्न पुगेको छ। अब उपन्यासभित्र छिरौँ। यद्यपि यो उपन्यास सत्य, आफ्नै सत्य कथामा आधारित थियो, तर उपन्यास भएपछि थोर बहुत तोडमरोड गरिन्छ नै। बाउ छोरा दुवै, क्रिस उनका छोरा, यात्रामा निस्कँदा बाटामा उनीहरूले दुईजना अरू साथीहरू पनि भेटे, थपिए, चार भयो, दुईवटा मोटरसाइकल। अनि किताबको नाम, उपन्यासको नामै Zen and Art of Motorcycle Maintenance. यसमा लेखक स्वयं मोटरसाइकलको पनि शौकिन, राइडिङको, अनि दर्शनशास्त्रका विद्यार्थी मात्र होइन, प्रोफेसर। उनको बढी ध्यान मोटरसाइकललाई मेन्टेन गर्नुमा केन्द्रित हुने गर्थ्यो, किनकि मोटरसाइकल यात्रामा राम्रो भइरह्यो भने मात्रै अगाडिको यात्रा सिद्ध हुन्छ। मोटरसाइकलमा गडबडी आयो भने अगाडिको यात्रा सिद्ध हुँदैन, किनकि उनीहरू मोटरसाइकल, मोटरबाइकबाट यात्रा गरिरहेका थिए। तर उनका छोरा र अरू दुईजना साथी भने यही कारणले गर्दा रुष्ट थिए, रिसाइरहेका थिए। किन कहाँ यात्रामा आइसकेपछि कहाँ मोटरसाइकल हेरिरहने, अब त घुम्ने हो, मिठो मिठो खाने हो, मोज मस्ती गर्ने हो, कहाँ मोटरसाइकलमा ध्यान दिइरहने यो बाबा पनि। यही कारणले गर्दा बाउ छोराको बिचमा क्लास भइरहन्थ्यो। छोरा मोज गर्नेतिर लाग्ने, बाउ फेरि मेन्टेनेन्सतिर लाग्ने। अनि यही कचकच कचकच बढ्दै गएपछि साँच्चै बाउ छोराको फाटो निकै बढेपछि बाउलाई मेन्टल प्रब्लमको लक्षण देखा पर्न थाल्छ। मिस्टर रोबर्टलाई, उनको पुरा नाम रोबर्ट एम पर्सिग थियो, मेन्टल प्रब्लम बल्झिन थाल्छ। उनी कलेजमा पढिरहेकै बेला पनि या कलेजबाट बाहिर आइसक्दा पनि उनलाई यस्तो कडाको मानसिक रोग लागिसकेको थियो मिस्टर रोबर्टलाई, लेखकलाई, पर्सिगलाई, कि अरू औषधिले ठिक नभएर इलेक्ट्रिकल सक खानु परेको थियो। त्यो रोग उनले औषधि खाएर एउटा समयमा बिर्सिसकेको थियो, निको भइसकेको थियो। तर यात्रामा बाउ छोराको बिचमा बहुत क्लास बढ्दै गएपछि, किनकि बाउको दृष्टिकोण, जीवनलाई हेर्ने तरिका, बुझ्ने तरिका र छोराको उल्टो थियो। यही पीडाको कारणले गर्दा उनको मानसिक रोग फेरि बल्झिन थाल्यो। Can you imagine? अब कथा अगाडि बढ्छ। त्यो मानसिक लक्षण देखा परेपछि उसलाई डर के लाग्छ भने कहीँ फेरि पहिला जस्तै इलेक्ट्रिकल सक खाएर वर्षौँ वर्ष खेर गएको थियो उनको, अहिले पनि त्यही घटना त दोहोरिने होइन, डर लागिरहेको थियो। तर रमाइलो पक्ष के भयो भने यो कसमकस यात्रामा छोरासँग उनको फाटो बढ्दै गएको थियो र जति जति उनी मानसिक समस्याको शिकार हुँदै गयो, बल्झिँदै गयो, छोरासँगको फाटो झन् बढ्दै गयो। अनि यहाँ पोइन्ट टु बी नोटेड के छ त भने जति जति हामी भित्रबाट दुखी हुँदै जान्छौँ त्यति त्यति अरूबाट टाढा हुँदै जान्छौँ। पोइन्ट टु बी नोटेड। जति जति हामी भित्रबाट कन्फ्युज्ड हुँदै जान्छौँ त्यति त्यति अरू पनि हामीसित टाढा हुँदै जान्छ। र यसको उल्टो पनि सत्य हो। जति जति हामी भित्रबाट सुल्झिँदै जान्छौँ, भित्रबाट शान्त हुँदै जान्छौँ, स्वस्थ हुँदै जान्छौँ, त्यति त्यति सबैसँगको सम्बन्धमा पनि सुधार आउन थाल्छ। अब यसलाई मानकको रूपमा लिनुहोस्, मानक मेजरमेन्टको रूपमा लिनुहोस्। तपाईँ कति मानसिक रूपमा स्वस्थ छ भन्ने कुरा डक्टर कहाँ जानु पर्दैन, कुनै टेस्ट गर्नु पर्दैन। तपाईँको मानसिक स्वास्थ्य क वर्गको छ कि ख वर्गको छ कि ग वर्गको छ कि घ ख घ ङ कता पुगेको छ भन्ने कुरा मानसिक स्वास्थ्यको स्तरको मापदण्ड के हो भने जति बढी मानसिक रूपमा मान्छे स्वस्थ बन्छ त्यति उसलाई बढीभन्दा बढी मान्छेसँग सहज हुँदै जान्छ। सामान्यतया मानसिक रूपमा स्वस्थ मान्छेहरू जो हामी देख्छौँ, जसलाई हामी मानसिक रूपमा स्वस्थ भन्छौँ, ती मान्छेहरू परिवारसँग चाहिँ उनलाई केही समस्या हुँदैन, बोल्नलाई, ढक फुकाउनलाई गाह्रो हुँदैन, साथीभाइसँग पनि ठिकै चलिरहेको हुन्छ सामान्यतया। तर जब मानसिक रोग सुरु हुन्छ नि, त्यसपछि परिवारसँग पनि खुल्न गाह्रो हुन्छ, साथीभाइसँग पनि खुल्न गाह्रो हुन्छ। त्यसकारण मानसिक रोगी म भएँ भने अरू त अरू, मलाई जन्माउने मेरी आमा, मलाई हुर्काउने मेरा बाबा, मसँग सहयात्रीको रूपमा सधैँ रहने मेरा दिदी बहिनी भाइ दाई, यिनीहरू धरी टाढा हुँदै जाँदो रहेछ। म मानसिक रूपमा उल्झिँदै गएँ। अब यसको उल्टो, यदि म मानसिक रूपमा पुरै जागरुक हुँदै गएँ भने, ट्रान्सफर्मेसनमा गएँ भने, मलाई मेरा परिवार मेरा साथी त सहज नै हुने भयो। अपरिचितहरू, कहिल्यै नभेटेका, कहिल्यै नचिनेका, कहिल्यै नजानेका मान्छेसँग पनि मलाई बहुत सहज परिवारमा बसे जस्तै भयो भने बल्ल म मानसिक रूपमा ठिक भएँ, पूर्णतया ठिक भएँ भन्ने अर्थ लाग्छ। अब तपाईँ आफै पनि हेर्नुहोस्, तपाईँलाई परिवारसँग साथीभाइसँग सहज भइरहेको छैन भने तपाईँ मानसिक समस्याभित्र छिरिसक्नुभयो। तपाईँलाई सबैसँग सहज छ, कोहीसँग पनि, इभन परायासँग पनि सहज छ। मलाई पराया र परिवारमा भिन्नतै छैन, म जोसँग पनि सहजै घुलमिल हुन सक्छु भने म मानसिक रूपमा जागरुक मान्छे हो। पुग्नुपर्ने त्यही हो। मलाई कहीँबाट कतैबाट कसैले दुखै दिन नसक्ने, मानसिक रूपमा दुखै दिन नसक्ने अवस्थामा म पुगेँ भने बल्ल म मानसिक रूपमा जागरुक भएँ, अवेकन्ड भएँ भन्ने अर्थ लाग्छ। अनि यहाँ कहानी क्रिस र रोबर्ट पर्सवाइगको छ, बाउछोरा। यिनीहरूको बिचमा ठिकै चलिरहेको थियो र त बाउछोरा सँगै यात्रामा निस्के, क्रस कन्ट्री यात्रामा, अमेरिकाभित्रै बाइक लिएर। तर जति जति समस्या जेलिँदै गयो, कुरा नमिल्दै गयो, त्यति त्यति मानसिक समस्या, पुरानो मानसिक समस्या बल्झिँदै गयो बाउचाइँको। अनि बाउचाइँको नाउँ रोबर्ट एम पर्सवाइग, यो लेखकको नाउँ। अन्ततः एउटा पोइन्टमा अब फेरि मानसिक रूपमा अस्पताल फर्केर इलेक्ट्रिकल सक खाने अथवा कुनै अर्को ठुलो डिसिजन गर्ने, यो चौबाटोमा या यो बिन्दुमा आएर खडा भए मिस्टर रोबर्ट। अब कहानीको सबभन्दा गजबको पाटो के थियो भने मानसिक समस्या उसलाई आइसक्यो, सबैसँग छोराइसँग सम्बन्ध बिग्रिसक्यो र अरूसँग उनका साथीहरूसँग पनि सम्बन्ध बिग्रिसक्यो, कोही मान्छेसँग पनि अब ऊ सहज हुन छोडिसकेको थियो, त्रस्त हुन थालिसकेको थियो। तर ती सबै कुराको अझै बोध थियो उसलाई, होस थियो, किनकि उनी फेरि फिलोसफीका प्रोफेसर हुन्थे, जेन पढेका, टाओ डाओ जानेका। त्यसकारण त्यही बिन्दुमा आएर उनले एउटा डिसिजन लिन्छ। And that decision was turning point of his life. त्यो डिसिजन के थियो त भने उनलाई मानसिक रूपमा जो समस्या भइरहेको थियो त्यो समस्यालाई उनले पूर्णतया स्वीकार गरिदिए। ल ठिक छ, अब जस्तो हुन्छ, जे हुन्छ, जे भइरहेको छ मलाई म राजी छु, म त्यसैको लागि योग्य छु। यो मलाई अहिले भएको यो समस्या मेरो लागि सबभन्दा योग्य कुरा यही हो भएर त आयो। That is the Zen. अब यहाँबाट सुरु हुन्छ जेन दर्शन। कुनै बेला तपाईँलाई रातभरि निद्रा नलाग्ला, धेरैलाई हुन्छ। निद्रा नलाग्नु समस्या होइन। त्यो निद्रा नलागेपछि तपाईँ गुनासो गर्नुहुन्छ आफूसँग, आफैसँग गुनासो गर्नु थाल्यो, आज पनि सुत्न सकेन, यो सुत्न सकेन भने मेरो दिमाग बिग्रिन्छ, मुटुमा प्रब्लम हुन्छ, ब्लड प्रेसर बढ्छ, हेत्तेरी शरीर भारी रहन्छ, भोलिको दिन त खेरै जाने भयो या आजको दिन मेरो खेरै गयो। हजारवटा गुनासो गर्नुहुन्छ आफैसँग नसुतेको बेला। यो गुनासोले तपाईँलाई चाहिँ मानसिक समस्याग्रस्त बनाइदिन्छ। अब स्वीकार गरेको भए के हुन्थ्यो त? सुत्न सकेन, ठिकै छ, यो यसैको त योग्य छु म, I deserve it. किनकि परमात्माले, प्रकृतिले मलाई अहिले जे दिएको छ त्यो परमात्मा, त्यो प्रकृतिको नियमअनुसार त मैले पाएको छु। अनि मैले जे पाएको छु त्यसैको लागि त म योग्य छु, मेरो योग्यता अनुसार त पाउने हो। परमात्माले दिने भनेको योग्यता अनुसार हो। याद राख्नुहोस् यो कुरा। परमात्माले तपाईँको आवश्यकता अनुसार केही पनि दिँदैन, तपाईँको योग्यता अनुसार दिन्छ। यो कुरा बुझिराख्नुहोस्। मलाई जे जे आवश्यक छ त्यो परमात्माले या प्रकृतिले या ईश्वरले जे नाम दिनुहोस्, तपाईँलाई जे आवश्यक पर्यो ला भनेर दिँदैन उसले। तपाईँको योग्यता के हो त्यो अनुसार दिन्छ। जसरी तपाईँले जागिर खान जानुभयो, अब तपाईँलाई तलब दिने निकायले तपाईँको आवश्यकता अनुसार तलब दिन्छ कि योग्यता अनुसार तलब दिन्छ? आवश्यकता अनुसार त दिँदैन। तपाईँले पाउने तलब भनेको योग्यता अनुसार आउँछ हौ, आवश्यकता अनुसार होइन। त्यस्तै परमात्माले पनि तपाईँलाई जे दियो त्यो आवश्यकता अनुसार दिने होइन, योग्यता अनुसार। कसैको स्वास्नी खोज दिन्छ परमात्माले, प्रकृतिले, योग्यता अनुसार। कसैको लोग्ने खोज दिन्छ, कसैको छोराछोरी नै खोज दिन्छ, एक्सिडेन्टमा परेर मर्दिन्छ। अनि जे हुन्छ नकारात्मक कुरा जीवनमा, ती सबै कुराप्रति मेरो गुनासो हुन्छ। फेरि एक रात नसुत्दा कत्रो गुनासो हुन्छ आफूसँग, त्यस्तै स्वास्नीले धोका दिँदा कति गुनासो हुँदो होला, लोग्नेले धोका दिँदा कति गुनासो हुँदो होला, छोराछोरी बिचैमा मरिदिँदा कति गुनासो हुँदो होला। यही गुनासोले तपाईँको जिन्दगीको जहाज डुबाइदिन्छ। यही गुनासो जो आफूप्रति या अरूप्रति गर्नुहुन्छ त्यसबाट तपाईँको जिन्दगीको जहाज डुब्छ। समस्याले डुब्दैन, समस्याले त उठाउनलाई आएको हुन्छ समस्या। जसरी उपन्यासका लेखक रोबर्ट पर्स्वेग, उसलाई त डुबाइदिएकै हो नि, मानसिक रोगसम्म ल्याइदिएको, मानसिक रोगमा त पुगेको हो, डुबेको त हो नि, किनकि उसको योग्यता अनुसार डुब्यो त्यो। तर जब उनले त्यसलाई स्वीकार गर्यो, लौ प्रभु, लौ प्रकृति माता, मैले जे जति हिजो गरेँ त्यही गर्नुको परिणाम यो आएको हो, त्यसकारण योसँग मैले बाजेर अब साध्यै छैन, अब योभन्दा पनि डुबाउनु छ भने पनि तयार छु। एउटा पुरानो हिन्दी सिनेमा, सायद त्यो फिल्म कोहिनूर, दिलीप कुमार हिरो हो। म सानो बच्चा छँदा हेरेकोले झिनो झिनो याद छ। हातमा ठिङ्गुर बाँधेर हिरोलाई प्रस्तुत गर्छ, तँलाई म यसरी मार्छु, भिलिनले भन्छ, यसरी यसरी दुःख दिन्छु तँलाई, यसरी यसरी सजाय दिन्छु। अनि हिरोले भन्छ, मौत से बडा क्या दे सकते हो, तिमीले जे दिए पनि अन्तत दिने त मृत्यु हो, त्यहाँभन्दा ठुलो के दिन सक्छौ? त्यसलाई त मैले स्वीकार गरिसकेँ, अब देऊ के दिन सक्छु? Can you imagine it? त्यसलाई त म स्वीकार गरिसकेँ, अब जे दिनु छ देऊ मलाई। जुन बेला तपाईँले स्वीकार गर्नुहुन्छ नि, जे हातमा पर्यो प्रभु तेरो प्रसाद हो, त्यसकारण म त्यसलाई रिजेक्ट गर्नै सक्दैन। जे हात पर्यो त्यो परमात्माको प्रसाद हो। सायद म अहिले बौलाइरहेको होला, सायद म अहिले गरिब होला, सायद म अहिले मूर्ख होला, सायद म एङ्जाइटीको शिकार होला, डिप्रेसनको शिकार होला, या स्वास्नीको शिकार होला, या लोग्नीको शिकार होला, या छोराछोरीले मलाई वृद्धाश्रममा लगेर थन्क्याइदिएको होला, जे पनि हुनसक्छ। तर त्यो परमात्माको प्रसाद, when you accept it, सक्यो कुरा। ट्रान्सफर्मेसन त्यहाँबाट सुरु हुन्छ, ह्याप्पिनेस त्यहाँबाट सुरु हुन्छ। तपाईँको खुसीको रहस्य जे आइपर्छ त्यसलाई परमात्माको प्रसाद भनेर जानेर स्वीकार गर्नु, that is Zen. अनि दुनियाँभरका मान्छेको पागलपन कहाँ छ त भने, एउटा कुरा घटना घटिरहेको हुन्छ, उसलाई मनै पर्दैन त्यो, त्यस विषयमा ऊ भित्र लडाइँ गरेर बस्छ आफैसँग। तपाईँलाई जे आइपर्छ त्यो परमात्माको प्रसाद हो, त्यसकारण त्यसलाई स्वीकार। That is Zen, that is transformation. तपाईँको दुःख के हो त भन्नाले जे आइपर्छ त्यो मन पर्दैन, लडाइँ सुरु भयो। मन नपरेपछि त लडाइँ गर्नु पर्यो। लडाइँ गरेर फेरि जित्ने लडाइँ होइन, सधैँ हार्ने लडाइँ। हामी कहिल्यै नजित्ने लडाइँमा छौँ। जिगु ना दुघा ख गब्ले मलङ्गु, जिगु गाँ वहे ख गब्ले मथ्यङ्गु। कवि दुर्गालालको यो नेवारीमा कवितांश छ। मेरो गाउँ त त्यो हो, मेरो गाउँ त्यो हो जो म कहिल्यै पुग्दिनँ, मेरो नाउँ त त्यो घाउ हो जो कहिल्यै निको हुँदैन। जिगु ना दुघा ख गब्ले मलङ्गु, जिगु गाँ वहे ख गब्ले मथ्यङ्गु। मेरो गाउँ त त्यो हो जति हिँडे पनि पुगिँदै नपुग्ने गाउँ नै मेरो गाउँ हो, कहिल्यै निको नहुने घाउ नै मेरो नाउँ। वाइ? किनकि जे भइरहेको छ त्यसकै लागि म योग्य हो। तपाईँसँग दुई बाटो मात्रै छ, या त त्यसलाई स्वीकार गर पूर्णतया, प्रभु योभन्दा ठुलो चोट देऊ, स्वीकार छ, यदि म त्यसैको लागि योग्य छु भने ठिक छ भनेर पूर्णतया समर्पित हो प्रकृतिप्रति, परमात्माप्रति। होइन भने घटना एउटा भइरहेछ, इच्छा अर्को जागिरहेछ र इच्छा र घटनाको युद्धमा जिन्दगी ध्वस्त भइरहेछ। Thank you.